विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शकहरू नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामीले स्वास्थ्य दर्पणमा नेपाल परिवार नियोजन सङ्घ सेन्टरदेखि आफ्नो शाखासम्ममा कस्तो किसिमका उद्देश्यका साथ सञ्चालित छन्, स्थापना कालदेखि अहिलेसम्म आफ्ना उद्देश्यहरू स्वास्थ्य सेवा सहित आफ्ना अन्य कार्यक्रमहरूलाई कसरी लिएर अगाडि बढिराखेको छ, यो विषयलाई हामी यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। मसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल परिवार नियोजन सङ्घ जिल्ला कार्य समितिका सभापति, नवनिर्वाचित नै भनौँ, रामहरि न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हुन त यहाँको परिचय धेरै ठाउँबाट दिन मिल्ने खालका छन्। मैले आज हेल्थ भएको हुँदाखेरि स्वास्थ्य सम्बन्धीकै संस्थाबाट जोड्न चाहेँ।
हजुर
ठिक छ?
एकदम ठिक छ।
मैले स्टार्टमै भने जस्तो कि सर, नेपाल परिवार नियोजन सङ्घको केन्द्रदेखि यसको पोलिसी आफ्नो ब्रान्चसम्म आउँदाखेरि कसरी मोटिभेट भइरहेछ?
अब यहाँलाई अलिकति नेपाल परिवार नियोजन सङ्घ चितवन शाखा को सभापतिको हैसियतले परिवार नियोजन सङ्घको थोरै इतिहास म बताउन चाहन्छु। नेपाल परिवार नियोजन सङ्घ वास्तवमा नेपालमा 2016 सालमा स्थापना भयो र सुरुमा नेपाल परिवार नियोजन सङ्घले विशेष परिवार नियोजन सेवाबाट सुरु गरेको परिवार नियोजन सङ्घ आज हामीले विशेष गरी बहुपक्षीय विषयमा कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। विशेष गरी हामी 5A भनेर भन्छौँ, जसमा यहाँलाई थाहा नै छ प्रजनन स्वास्थ्यसँग सम्बन्धित परिवार नियोजनको सेवाहरू, सुरक्षित गर्भपतनका सेवाहरू, HIV र एड्सका सेवाहरू, त्यसपछि आएर चाहिँ जुन यहाँलाई थाहा छ सुरक्षित गर्भपतन गराउने सवालमा नेपाल परिवार नियोजन सङ्घले जुन विधेयक दर्ता गरेर आज सुरक्षित गर्भपतनको विधेयक जुन पास भयो त्यो सहित अहिले हामी विशेष वकालतसँग सम्बन्धित विषयवस्तुहरू र विशेष गरी प्रजनन स्वास्थ्यमा चाहिँ युवाहरूको सहभागिता, युवा मैत्री कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेको अवस्था छ सेन्टरदेखि जिल्लासम्म। अहिले हामी लगभग 32वटा जिल्लामा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ भने हामी 27वटा जिल्लामा विशेष शाखा नै सञ्चालन गरेर यी सेवाहरू चाहिँ हामीले प्रदान गरिरहेको अवस्था छ। र परिवार नियोजन सङ्घलाई म अलिकति यहाँलाई जोड्न चाहन्छु। 56 वर्ष अगाडि जतिखेर नेपाल परिवार नियोजन सङ्घले आफ्नो कार्यक्रम नेपालमा सुरुवात गर्यो त्यति बेलादेखि नै परिवारको व्यवस्थापनको सवालमा देशैभरि एउटा अभियान सञ्चालन गर्यो। परिवार नियोजन भन्ने बित्तिकै मिनी ल्याब भ्यासेक्टोमीदेखि लिएर चाहिँ अस्थायी साधन वितरणको मात्रै बुझ्ने जुन बुझाइ छ त्योभन्दा फरक किसिमले चाहिँ परिवारको व्यवस्थापन गर्नु नै वास्तवमा परिवार नियोजन हो भन्ने धारणालाई चाहिँ वास्तवमा नेपालमा परिवार नियोजन सङ्घले चाहिँ अग्रणी भूमिकाको रूपमा चाहिँ वकालत गर्दै आयो, जसको फलस्वरूप यहाँले देख्नु भएको छ अहिले नेपालमा वास्तवमा नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले बेस्ट एनजिओ अवार्ड पनि भर्खर 2014मा नेपाल परिवार नियोजन सङ्घले प्राप्त भएको छ। यसमा चाहिँ सबै शाखाका चाहिँ भोलिन्टियर साथीहरू, शुभचिन्तकहरू, पत्रकार साथीहरू सबैको एउटा राम्रो सहयोग भएको कारण पनि
यसले अवार्ड खायो भन्ने प्रसङ्ग प्रस्तुत गर्नुभयो भने मैले जोड्न कहाँनिर चाहेँ भने जस्तो मेरी स्टोप्स, सुनौलो गुलाब लगायतका यस्तै यस्तै संस्थाहरू छन् जसको आफ्नै किसिमको इथिक्स छ, आफ्नै किसिमको प्रोटोकल छ, आफ्नै किसिमको कार्यशैली छ। सबैको त्यसको जडलाई हेर्ने हो भने जे गर्न खोजिया छ, जे जसलाई जे तरिकाबाट दिन खोजिया छ नि, एन्डिङ पोइन्ट मिल्छ नि।
यस्तो छ। हेर्नुहोस्, नेपाल परिवार नियोजन सङ्घ र अरू संस्थामा धेरै फरक छ। नेपाल परिवार नियोजन सङ्घले आफ्नो आइपिएफको वास्तवमा अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको सदस्य भएको नाताले 172 राष्ट्रमा छ, यहाँलाई थाहा नै छ। त्यो मध्ये नेपालमा जुन कार्यक्रम सञ्चालन गरिरहेको छ यसको आफ्नै फन्डहरू सञ्चालन भइरहेछ। त्यो बाहेक दाता निकाय फन्डहरू हामीसँग कमै छ भनौँ न, आफ्नै अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घका कार्यक्रमहरू सञ्चालन भएको छ।
अब जुन यहाँले संस्थाको जुन नाम लिनुभयो, उहाँहरूको विशेष गरी सुरक्षित गर्भपतनसँग फोकस गरेर केही परिवार नियोजनका चाहिँ स्थायी र अस्थायी सेवाहरू मात्र सञ्चालन गरेको अवस्था पनि छ। र यहाँलाई म निवेदन गरौँ, नेपाल परिवार नियोजन सङ्घले वास्तवमा स्वास्थ्य कार्यक्रममा नेपाल सरकारलाई लगभग कभरेजको हिसाबले 45% चाहिँ नेपाल परिवार नियोजन सङ्घको कार्यक्षेत्रबाट चाहिँ त्यो जुन रिजल्ट छ त्यो प्राप्त भएको छ।
हो र?
एकदम
साँच्चै गरे
एकदम 100%। किनभने मैले अहिले यहाँलाई भने एवार्डको कुरा गरेँ र अर्को पनि तपाईँलाई भन्न चाहन्छु, वास्तवमा 172 राष्ट्रमध्ये अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घबाट सञ्चालित जति कार्यक्रम छ नि त्यो मध्ये बेस्ट एचिभमेन्ट एवार्ड चाहिँ नेपालले पायो, नेपाल परिवार नियोजन सङ्घ गरेरै पायो, नगरेर कसरी पाउँछ?
गरेरै पायो,
172 राष्ट्रमध्ये तपाईँ हिसाब गर्नुहोस्। त्यसैले हामी के भन्छौँ भने परिवार नियोजन सङ्घलाई जुन ठाउँमा यहाँ यो अवस्थासम्म जुन आइपुग्यो नि परिवार नियोजन सङ्घ वास्तवमा काम गरेर हो, त्यसमा दुई मत छैन।
काम गरिरहेछ, यसले क्लिनिकल पार्टलाई आफ्नो उद्देश्यमा मात्र राख्दैन कि उसले आफ्ना उद्देश्यमा रहेका विषयवस्तुलाई वकालत पनि गर्छ,
एकदम पैरवी गर्ने काम गर्छ
जुन अरूको छैन।
छैन भन्दा पनि यस्तो छ कि अब कोही पनि संस्थाको टिका टिप्पणी यहाँ नगरौँ, उहाँले आफ्नो आफ्नो उद्देश्य अनुसार काम गर्नुभएको छ, त्यसलाई पनि हामीले वास्तवमा सकारात्मक हिसाबले लिनुपर्छ, सम्मान गर्नुपर्छ। देशको एउटा प्रजनन स्वास्थ्यको क्षेत्रमा उहाँले सहयोग पुर्याइरहनु भएको छ। तर पनि परिवार नियोजन सङ्घ जेठो संस्था नेपालकै र एउटा चाहिँ वास्तवमा सुरुका दिनहरूमा धेरै भोलिन्टियर भएको संस्था परिवार नियोजन सङ्घ। तपाईँ हेर्नुहोस्, एउटा संस्था एउटा मेम्बरसिपमा 20 जना 25 जना मेम्बरसिपमा चाहिँ परिवार नियोजन सङ्घ चलिरहेको हुन्छ। आज हामी हजारौँ मेम्बर भएको परिवार नियोजन सङ्घ भोलिन्टियर संस्था भएको संस्था हो, यहाँले हेर्न सक्नुहुन्छ। त्यसले गर्दा अरू संस्था र परिवार नियोजन सङ्घमा त वास्तवमा तुलना गर्ने मिल्दैन।
व्यापारी सरले यो फ्रेमको बारेमा पनि प्रश्न जानौँ न। यहाँले भन्नुभयो नि सयौँदेखि हजारौँ, भोलि गएर लाखौँलाई टच गर्दै जाला, यो जस्तो रेड क्रस जस्तै भन्न सक्ला सदस्यको हिसाबले। यी सबै सदस्यलाई फ्रेमवर्कमा मिलाएर लानको लागि विदेशी डोनरहरूको फाइनेन्सियल पार्टदेखि लिएर नेपालको सेन्टरदेखि जस्तो ब्रान्चसम्म आउँदाखेरिको यो फ्रेमलाई कसरी मिलाइन्छ?
यस्तो छ हेर्नुहोस्, वास्तवमा परिवार नियोजन सङ्घको आइपिएफको आफ्नो जुन बजेट छ नि, लगभग हामीसँग नियमित आउने बजेट 27 करोड छ, वार्षिक रूपमा आउने बजेट। त्यो बाहेक अन्य बजेटहरू जोड्दाखेरि यो 2014को बजेट चाहिँ लगभग हाम्रो 52 करोड बजेट थियो, सेन्ट्रल चाहिँ जिल्लासम्म बजेट। र सेन्ट्रल चाहिँ जिल्ला अहिले चितवनमा तपाईँ हेर्नुहुन्छ भने हामीसँग लगभग 1 करोड 10 लाख जति बजेट हामीले 2014मा खर्च गऱ्यौँ, ओभरअल कर्मचारी तलबदेखि लिएर ओभरअल प्रोग्रामलाई हेर्दाखेरि। अब हामीले सरसरी हेर्दा के देखिन्छ भने 2014को 52 करोडमा हामीले 40 करोड जति हामीले खर्च गऱ्यौँ टोटलमा बजेटमा। भन्दाखेरि के भने हामी कहाँ फ्लो के हुन्छ, विभिन्न प्रोजेक्टहरू जस्तै ग्लोबल फन्डको प्रोजेक्ट पनि परिवार नियोजन सङ्घले चलायो, अन्य युएसआईको प्रोजेक्टहरू छन्, जेसिआईको प्रोजेक्टहरू छन्। तपाईँ अहिले विशेष गरी यो वातावरणसँग सम्बन्धित परियोजना पनि परिवार नियोजन सङ्घले चलाइरहेको अवस्था छ। युवा मैत्री कार्यक्रमहरूलाई विशेष गरी चाहिँ यो सूचना केन्द्रलाई स्ट्रेन्थनिङ गर्ने, त्यसलाई चाहिँ सबल बनाउने, त्यसको चाहिँ गुणस्तरलाई चाहिँ वृद्धि गर्ने र युवाहरूलाई चाहिँ पर्यावरण स्वास्थ्य मैत्री बनाउने अभियानमा पनि वास्तवमा दातृ निकायले सहयोग गरेको अवस्था छ। र हाम्रो नेक्स्ट प्लानमा हाम्रो लगभग 60 करोडको बजेट छ यो 2015मा। हाम्रो अनुमानित कस्ट चाहिँ त्यति छ। दातृ निकायले एसाइनमेन्ट गरेको प्रोजेक्ट चाहिँ यसले के देखाउँछ भने परिवार नियोजन सङ्घले 5Aसँग सम्बन्धित विषयहरू अलावा पनि यसले विशेष गरी पैरवीका प्रोग्रामहरूलाई चाहिँ बढी फोकस गरिरहेको छ र गाउँमा चाहिँ विशेष गरी क्लिनिकहरू सञ्चालन गर्ने र विशेष गरी चाहिँ शिविरहरू सञ्चालन गर्ने अभियानमा चाहिँ लागिरहेको छ। चितवनमा पनि यहाँलाई थाहा छ, हेर्दा चितवन सुगम छ, तर पहाडी गाउँ विकास समिति जुन 9वटा पहाडी गाविसमा जुन हामीले भ्यासेक्टोमी मिल्ने अन्य शिविर लान सकिरहेको अवस्था छैन। त्यसलाई चाहिँ वास्तवमा यो 3 वर्षको मेरो कार्यकालमा चाहिँ त्यसलाई चाहिँ कम्तीमा पनि हामीले 5वटा गाउँ विकास समिति जुन पहाडी गाउँ विकास समिति स्टार्टिङ खाले क्लिनिकहरू हामी सञ्चालन गर्छौँ भनेर एउटा चाहिँ प्लान हामीले गरिरहेको छौँ। हेरौँ कसरी सकिन्छ कि सकिँदैन, त्यो आफ्नो ठाउँमा छ।
जस्तो मैले मेम्बरसिप लिने साथीहरूको फ्रेमलाई कसरी म्यानेज गर्नुहुन्छ भनेर सोधेको थिएँ, त्यो अलिकति आएन। कसरी म्यानेज गर्नुहुन्छ, उहाँहरूको भूमिका के रहन्छ?
अब यस्तो छ हेर्नुहोस्, हामी कहाँ परिवार नियोजन सङ्घमा वास्तवमा प्रजनन स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरू परिवार नियोजनको सदस्य हुनुहुन्छ। विशेष गरी यहाँले कसरी बुझौँ भने परिवार नियोजन सङ्घको भोलिन्टियरको सवालमा केही वर्ष अलिकति विवाद पनि देखियो होइन, परिवार नियोजन सङ्घलाई एउटा ठुलो समस्या आयो, यहाँले बुझ्नु भएको छ, म त्यतातिर जान चाहन्न। र विशेष गरी परिवार नियोजन भोलिन्टियरले चाहिँ पोलिसी लेभलको कामहरू गर्नुहुन्छ। जहाँ अप्ठ्यारो परेको छ, जहाँ डिमान्डहरू बढेको छ, त्यहाँ प्रोग्रामहरू चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ सजेस्टहरू गर्ने, त्यसपछि वार्षिक साधारण सभामा ती कुराहरूलाई एजेन्डाको रूपमा उठाउने र चाहिँ वास्तवमा आफ्नो जिल्लाबाट जुन प्रोग्रामहरू लानुपर्ने हो, आएका कार्यक्रमका चाहिँ पोजिटिभ कुराहरू, त्यसलाई सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ त्यहाँ टेबलमा राख्ने र चाहिँ आवश्यक चाहिँ कार्यक्रम पुर्याउनु पर्ने क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ विशेष एडभोकेसी गरेर थप कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने उद्देश्यले चाहिँ परिवार नियोजनको भोलिन्टियरको सेवा छ। यहाँलाई थाहा छ, हामी यहाँ डाक्टर साहबहरू हुनुहुन्छ, वकिल साहबहरू हुनुहुन्छ, इन्जिनियर साहबहरू हुनुहुन्छ, सामाजिक क्षेत्रका चाहिँ विभिन्न चाहिँ योद्धाहरू हुन्छ, पत्रकार साथीहरू हुन्छ, सिभिल सोसाइटीहरू हुन्छ, पोलिटिसियन, सबै थरी एउटा चाहिँ मिक्स चाहिँ मेम्बरसिप भएको संस्था हो परिवार नियोजन सङ्घ भनेको।
अहिले तपाईँले आज उदाहरणै बनाइदिनु भएको छ क्या?
अहिले त अब
जस्तो डाक्टर, पत्रकार, समाजसेवी, राजनीतिक दलका केही साथीहरू सबैलाई मिलाउनु भएको छ, सर्वपक्षीय नै।
सबै सर्वपक्षीय छ समिति। यो यसले मलाई लाग्छ परिवार नियोजन सङ्घलाई चाहिँ वास्तवमा चितवन अब सबै जिल्लामा यो छ, चितवनले चाहिँ अलिकति फड्को मार्छ जस्तो लागिरहेको छ।
मैले संस्थागत हिसाबले यहाँसँग नेगेटिभ पार्टलाई यहाँमा स्टिमुलेट गर्न खोजेको त होइन, तर पनि केही समय अगाडि, केही वर्ष अगाडि नेपाल परिवार नियोजन सङ्घमा जुन हिसाबले यहाँले भने चाहिँ बजेट आउँछ सेन्टरमा, त्यो सेन्टरदेखि ब्रान्चसम्म त्यसरी नै आफ्नो हिसाबले सञ्चालन हुन्छ सिस्टममा। त्यसको आर्थिक हिनामिना भयो भन्ने ठुलो व्यापकताले गर्दाखेरि जुन हिसाबले डोनरले पैसा दिनुपर्ने हो प्रोजेक्टको लागि कटौती गर्यो, त्यसले गर्दा नेपाल परिवार नियोजन सङ्घको कार्यशैलीमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्न सक्छ, पार्छ भन्ने पनि तर्क थियो। यहाँले ढुक्कता साथ भन्दै हुनुहुन्छ यो आज यसरी गरिरहेछौँ भन्ने कुरा चाहिँ केही पैसा त बच्यो, करोडै बच्यो यहाँको अगाडिको भनाइलाई लिने हो भने। त्यो कुराहरू हेर्दाखेरि अहिले तपाईँले यसरी भन्दै गर्दाखेरि त्यो बिचको जुन अगाडि मैले जोड्न खोजेको कुरा थियो नि, आर्थिक हिनामिनाको कुरा के हो त खास?
यस्तो हेर्नुहोस्, परिवार नियोजन सङ्घमा वास्तवमा एउटा अहिले विनाशकारी भूकम्प आयो नि, त्यस्तै चाहिँ हलचल आयो र वास्तवमा परिवार नियोजन सङ्घलाई सस्पेन्ड पनि गरियो। केन्द्रीय अध्यक्षलाई, त्यतिखेरको तत्कालीन केन्द्रीय अध्यक्षलाई बर्खास्त पनि गरियो र त्यसले गर्दा भोलिन्टियरहरू सबै जिल्लामा चाहिँ तपाईँको चाहिँ के भयो, सस्पेन्ड परे। र भोलिन्टियरलाई हेर्ने दृष्टिकोण एकदमै आइपिएफ जुन हाम्रो संस्था छ जसले अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घ तँलाई फन्डिङ गरिरहेछ, उहाँहरूले चाहिँ वास्तवमा भोलिन्टियरप्रति हेर्ने यो इमान्दारीमा प्रश्न चिन्ह उठाउनु भयो र त्यो प्रश्न चिन्हलाई हटाउनलाई सञ्जीवजी मैले भन्दैछु, हामी अहिलेसम्म पनि सकिरहेको अवस्था छैन, हामी प्रयास गरेका छौँ। तर पनि 2014मा हामीले 172 राष्ट्रमध्ये बेस्ट एचिभमेन्ट एवार्ड नेपालले पायो कि हामीले धेरै सुधार गऱ्यौँ भन्ने कुरा हो, तर अझै पनि उहाँले टोटलै फुक्का गर्नुभएको छैन। म यहाँलाई निवेदन गरौँ,
त्यो अवार्डमा एकैछिन फेरि रोकौँ है, त्यो होला नहोला आइहाल्यो, सबैको जिज्ञासा नि हुनसक्छ, सम्बोधन गरिहालौँ।
हजुर
अवार्ड नेपालले पायो नि, त्यत्रो गलत काम गर्यो भनेर सस्पेन्समा राखियो, सेन्ट्रल कमिटीको प्रेसिडेन्टलाई राखियो नि त। अहिले अवार्ड दिनुको पछाडि के नेपालका समाजसेवीहरू सुध्रिएको अवस्था भन्ने हिसाबले प्लस पोइन्ट हो?
यस्तो छ, यसलाई यसरी हेरौँ, वास्तवमा 3 वर्षको कार्यकाल जुन हाम्रो अहिले यङ लेडी लिडर भन्छौँ अमित सिंह सीतापतिज्यू, त्यतिखेर इलेक्ट भएर आउनुभयो। उहाँ आइसकेपछि उहाँले धेरै मिहिनेत गर्नु, इन्टरनेसनल फोरममा धेरै डिस्कसन गर्नुभयो। हाम्रो भोलिन्टियर केही व्यक्ति खराब हुनसक्छ, ओभरअल परिवार नियोजनसँग सारा जिल्लाको भोलिन्टियर खराब छैनन्, त्यो उहाँले लबिङ गर्नुभयो र आइपिएफको family planning, international family planning टिमहरू आयो, यहाँ विभिन्न अनुदानहरू भयो। तर पनि के हो भन्दा यहाँलाई म निवेदन गरौँ, वास्तवमा उहाँको त्यो सेन्ट्रल कमिटीको जुन टिम थियो त्यस यो गएको 3 वर्ष जुन अहिले पनि उहाँ सेन्ट्रल मेम्बर इलेक्टेड हुनुभयो, राम्रो काम गरेर इलेक्टेड हुनुभयो होइन, उहाँको मेहनत, उहाँको टिमको मेहनत र जिल्लाको साथीको मेहनतले गर्दा वास्तवमा त्यसलाई चाहिँ हामीले चाहिँ वास्तवमा राम्रो पक्ष गर्न सक्यौँ। सो अर्को राम्रो पक्ष के छ तपाईँलाई भनौँ न, जब तपाईँको चाहिँ आर्थिक हिनामिना भयो भने त्यत्रो हामीलाई ब्लेम भयो परिवार नियोजन सङ्घलाई। त्यसपछि इन्टरनेसनल परिवार नियोजन सङ्घले वास्तवमा भोलिन्टियरको जुन खाता सञ्चालन गर्ने प्रक्रिया थियो नि, त्यसलाई पनि टोटल्ली चेन्ज गरिदियो। तपाईँलाई लाग्छ त म परिवार नियोजन सभापति हो, हेर्नुहोस् मैले कुनै भौचारमा तपाईँले सही गर्दिनँ, तपाईँलाई मलाई अनेस्टली भन्दैछु। एउटा मेन खातामा पैसा आउँछ भोलिन्टियरको, त्यसपछि हामीले त्यो फन्ड चाहिँ सिधै कर्मचारीको खातामा, ब्रान्च म्यानेजर फाइनेन्स अफिसरको खातामा हामीले पठाउँछौँ, उहाँले सबैले गर्नुहुन्छ। त्यो हामीले केही पनि त्यहाँ इन्टरफेयर पनि गर्दैनौँ, हाम्रो कुनै अधिकार पनि छैन। यो भन्न खोजेको मैले के भन्दा भोलिन्टियरप्रति अविश्वास भएको हो, तर के भने यो विश्वास चाहिँ बिस्तारै बढ्दै गएको छ। मलाई लाग्छ अब आगामी दिनमा चाहिँ परिवार नियोजन सङ्घका भोलिन्टियरहरूप्रति वास्तवमा अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घले पनि सम्मान व्यक्त गर्छ र हिजो जुन किसिमको व्यवहार गरिरहेको थियो त्यसलाई चाहिँ परिमार्जित गर्दै आएको छ र यो रिजल्टले पनि एवार्डले पनि हामीलाई देखाइसकेको छ कि परिवार नियोजन सङ्घमा चाहिँ धेरै चेन्ज आएको छ र परिवार नियोजन सङ्घ चाहिँ हेल्दी छ, ट्रान्सपेरेन्सी छ र फाइनेन्सियल रूपमा पनि अनेस्ट छ भनेर हामीले देखाउने अवस्था आएको छ र देखाइ पनि सकेका छौँ यो अहिले 3 वर्ष यतादेखि। अब म उता कुरा चाहिँ खास धेरै भन्न चाहन्न।
नेपालमा विदेशी डोनरहरूले दिएको पैसा कसरी टार्गेटको रूपमा पुग्छ भन्ने कुरो डोनरलाई त राम्रोसँग थाहा छ, देशको प्रभाव हो भनेर नि कतिपय अवस्थामा अझ क्षमा पनि दिनुभयो होला होइन?
होइन, क्षमा भन्दा पनि अब यसो भनौँ, त्यसलाई रिजल्ट ओरिएन्टेड तपाईँलाई थाहा छैन, प्रोजेक्ट भनेको टार्गेट भर्सेस एचिभमेन्ट भन्छ हामी, रिजल्ट ओरिएन्टेड हुन्छ डोनरहरू र हामीले रिजल्ट कति दिन सक्यौँ तपाईँलाई थाहा छ।
बुझ्नुभयो होला।
कति जिल्लाले वास्तवमा टार्गेट पुर्याउन नसकेर जिल्लाहरू कोल्याप्स भएको छ, समिति नै कोल्याप्स भएको अवस्था नि छ हाम्रो दुईवटा जिल्लाहरू त्यस्तो भयो। तर के भने गर्न चाहने हो, गर्न सक्ने हो र भोलिन्टियर साँच्चै एउटा चाहिँ सामाजिक बन्ने हो भने गर्न सकिन्छ भन्ने कुरा चाहिँ 3 वर्षले देखाएको छ कि।
त्यस पछाडि जुन किसिमको आर्थिक अनियमितताको कुराहरू आयो, त्यस पछाडि सिधै प्रेसिडेन्टबाट जुन हिसाबको एडमिनिस्ट्रेसन खर्चको कुराहरूमा थियो नि आर्थिक डिसाइड गर्ने अधिकारहरू कटौती भएको, त्यसले गर्दा पारदर्शिता छ भन्न खोज्नु भएको यहाँले अगाडि
अहिले यस्तो छ, अब पहिला वास्तवमा यहाँलाई थाहा नै छ, धेरै वास्तवमा भोलिन्टियरहरू धेरै अब स्रोत साधन मिसयुज गर्यो भने नआएको आएकै हो, पेपर पनि आयो सबै के होइन, धेरै कम्फर्टेबल भएको छ।
कि सरलाई गाह्रो त भएको छैन मैले यो कुराहरू निकाल्दै गर्दा?
मैले सबैलाई वास्तवमा होइन परिवार नियोजन सङ्घप्रति वास्तवमा चिन्ता व्यक्त गर्ने र परिवार नियोजन सङ्घ राम्रो भइदियोस् भन्न चाहनेको लागि मेरो यो सुवर्ण अवसर पनि हो, जुन प्रश्न तपाईँले गरिरहनु भएको छ।
मिडिया नराम्रो मात्रै राम्रो गर्नुपर्छ भन्ने कुरा हो।
र मैले वास्तवमा सबैलाई क्लियर गर्नु जरुरी पनि छ चितवनको सभापतिको हैसियतले होइन। र भर्खरै हाम्रो केन्द्रीय अधिवेशन पनि सकिएको छ, नयाँ निर्वाचित सदस्यज्यूहरू पनि आउनु भएको छ, केन्द्रीय अध्यक्ष आउनु भएको छ। मलाई के लाग्छ भने परिवार नियोजन सङ्घ चाहिँ धेरै फिल्टरेट भइसकेको छ अहिले, र परिवार नियोजन सङ्घ चाहिँ वास्तवमा लक्ष्यप्रति उन्मुख भएको छ र परिवार नियोजन सङ्घलाई हेर्ने दृष्टिकोणमा आमुल परिवर्तन भएको छ। र अहिलेको भोलिन्टियरहरू जुन हिजोका दिनमा जुन किसिमको आरोप प्रत्यारोप आयो त्यो अहिले भोलिन्टियरहरू हुनुहुन्न वास्तवमा। र अहिले नयाँ भोलिन्टियरहरू यङ लेडीले चलाएको अर्गनाइजेसन अहिले नेपालमा हेर्नुहोस्, तपाईँ वर्ल्डमा चाहिँ फेमिली प्लानिङ वर्ल्डमा सबभन्दा कम उमेरको लेडी हाम्रो अमृत सिंह सिरापतिज्यू।
त्यस
त्यसले गर्दा पनि तपाईँले यहाँले हेर्न सक्नुहुन्छ अहिले परिवार नियोजनको विगत 3 वर्षदेखिको प्रोग्रामहरू मोर ट्रान्सपेरेन्सी छन्, यहाँले हेर्न सक्नुहुन्छ।
ठिक छ। कस्तो बाहिर कहिलेकाहीँ यही त हो, हामी नेपालीहरू पोजिटिभ कुरालाई ब्याक साइडमा लाउने, फ्रन्टमा चाहिँ नेगेटिभ कुरा ल्याएर चर्चा गर्छौँ। हामी मिडियाकर्मीहरू पनि त्यसै बानी परे जस्तो पनि लाग्ला दर्शक यहाँ आउँदा। नेपाल परिवार नियोजन सङ्घको सभापतिलाई सबैभन्दा पहिला गाडीको मोह हुन्छ, 3 वर्षसम्म चल्न पाइन्छ भन्ने जस्ता विभिन्न किसिमका आक्षेपहरू घुमाउरो पारामा लाइन्थ्यो। त्यसो पनि होइन खासमा।
यस्तो छ हेर्नुहोस्, अब म यहाँलाई के निवेदन गर्छु, गाडी पहिला जिल्लामा नभएको पनि हो, चितवनमा आएको हो, केही मिसयुज भएको पनि हो। मैले तपाईँलाई अनेस्टली सबै वास्तवमा जति टेलिभिजन हेरेर बसिरहनु भएको छ मैले भन्नु पनि पर्छ,
अप्ठ्यारो पर्ला नि सिनियरहरूलाई फेरि पास्ट प्रेसिडेन्ट
केही अप्ठ्यारो होइन। हेर्नुहोस्, वास्तवमा गलत कुरालाई सच्याउन सकिन्छ र मान्छे असल बन्न सक्छ।
कुरा सत्य थियो त्यति।
म त सिधा कुरा सत्य थियो र त्यो भइसकेपछि सेन्ट्रलले वास्तवमा गाडी तानिदियो, हामीलाई एम्बुलेन्स पठायो, अहिले एम्बुलेन्स छ। र म यहाँलाई निवेदन गर्नु, फेरि पनि गाडी आउँदैछ, क्षेत्रगत रूपमा गाडी विभाजन हुँदैछ, गाडी फेरि पनि आउँदैछ। गाडी के को लागि भन्दा जहाँ दुर्गममा हामीले कार्यक्रम पुर्याउन सकिरहेको छैन, जहाँ चाहिँ जनताहरू विपन्न सीमान्तकृत वर्गको मान्छेहरू दलित जनजातिको बस्ती जहाँ बढी छ त्यहाँ हामीले सेवा पुर्याउनलाई मैले अहिले तपाईँलाई निवेदन, चितवनको सवालमा हामी पहाडी गाविस नौवटा गाविसमा जानुपर्ने छ रेगुलर रूपमा, त्यो सेवा पुर्याउनलाई गाडी आउने हो। मैले राम्ररी निर्माण सभापति मैले निजी कामलाई दैनिक प्रयोग गर्नलाई गाडी आउने होइन। तपाईँले देख्न सक्नुहुन्छ मैले गाडी आयो भने कति प्रयोग गर्छु गर्दिनँ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। त्यसले गर्दा गाडी कार्यालयको कामको लागि आउने हो, व्यक्तिको लागि।
तपाईँमा गाडी चढ्न पाइन्छ भन्ने लोभ पटक्कै थिएन, छैन पनि। र जुन किसिमको तर्क आउँथ्यो र जुन तपाईँले भन्नुभयो कटौती गरे पनि आउने, त्यो विशेष कारणले आउने, त्यसमा कुनै मोह थिएन होला पहिलाका साथीहरूलाई, तर कुरा आउँथ्यो र मैले कोट्या मात्रै। अब प्रसङ्ग बदलौँ र सिधै तपाईँसँगै जोडेर फेरि म संस्थालाई कहाँनिर लान चाहन्छु भन्दा, अब अध्यक्ष भइसके पछाडि संस्थाले गर्ने एक्टिभिटिजहरू जुन निरन्तरता दिने एउटा पाटा रह्यो, ती कार्यहरूलाई राम्रो गर्दै केही थप गर्ने योजना त होला नि त।
यस्तो छ हेर्नुहोस्,
चुनावी मैदानमा जाँदा त भन्नुभयो होला नि साथीभाइहरूले, कि भन्नु भएन?
अनि यस्तो छ चुनाव अब यो हुन त पहिला नै चुनाव यसपालि चर्के लाग्छ, सधैँ चर्को हुन्छ हेर्नु।
चर्कै हो, बेसी चर्को हो।
म फेरि के भने अब प्रोफेसनल डाक्टर साहबहरूसँग चुनाव लड्नु पऱ्यो म यसपालि, म सामान्य मान्छे वास्तवमा होइन, एउटा कर्मचारी पनि हो होइन। मलाई धेरै आरोप पनि लाग्यो वास्तवमा, साथीहरूले केही दुःख पनि दिनुभयो मलाई डकुमेन्टेसनमा होइन, दुःख भने मतलब यो वास्तवमा मैले वास्तवमा कोही प्रति पनि आरोप प्रत्यारोप मैले लगाइनँ, मेरो त्यो सोच पनि छैन।
तपाईँले पनि त दिनु होला, प्यानल वाइज गएपछि त तपाईँले पनि दिनुभयो होला।
हेर्नुहोस्, म क्लियर मान्छे र धेरै सकारात्मक सोच भएको मान्छे जस्तो लाग्छ मलाई। र मैले कहिले पनि गर्न नसक्ने कामलाई म गर्छु भन्दिनँ। मेरो बारेमा तपाईँलाई थाहा छ, तपाईँ 8-10 वर्षदेखि मसँग सङ्गत पनि गर्नुभएको छ। र परिवार नियोजन सङ्घमा केही कुराहरू चितवनमा नयाँ कार्यक्रम ल्याउनु जरुरी छ, यहाँलाई थाहा नै छ। हाम्रो विशेष गरी आन्तरिक स्रोत बढाउनु पनि जरुरी छ। यहाँ सपिङ कम्प्लेक्स छ हामीसँग 14वटा सडक, त्यसको माथि चाहिँ वास्तवमा त्यो भवन अहिले जीर्ण हुँदै गएको छ, त्यसमा चाहिँ माथि ट्रस्ट हालेर त्यसलाई चाहिँ व्यापारिक दृष्टिकोणले बनाएर केही आन्तरिक स्रोतहरू बढाउने एउटा लक्ष्य हामीले लिएका छौँ। अर्को पहाडी गाउँ विकास समितिमा चाहिँ विशेष गरी त्यो बस्तीहरू जहाँ सेवा प्राप्त भएको छैन प्रजनन स्वास्थ्यको, त्यो क्षेत्रमा चाहिँ कार्यक्रम पुर्याउने मेरो अर्को दोस्रो लक्ष्य भएको छ। र तेस्रो कुरा चाहिँ के भने परिवार नियोजन सदस्य हुन पाइएन भन्ने छ धेरै गुनासो। यसलाई चाहिँ के भने गुपचुप राखियो, आफ्नो मात्रै मान्छे बनायो भन्ने कुरा छ।
त्यसले गर्दा रिप्युटेड मान्छेहरू जसले प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गरेका छन् उहाँहरूलाई पनि मेरो कार्यकालमा सदस्य प्रदान गर्ने चाहिँ मेरो लक्ष्य रहेको छ।
सदस्य प्रदान गर्दाखेरि अब के काङ्ग्रेसभन्दा अन्य दलका आस्था राख्ने, दलमा आस्था राख्ने पनि छिर्न पाउने अवस्था हो कि छानी छानी राखिन्छ?
होइन, यो राजनीतिक संस्था होइन, तपाईँलाई अलिक भ्रम परेको जस्तो छ।
ए भ्रमै पर्यो।
किनभने यो परिवार नियोजन सङ्घ कुनै राजनीतिक अड्डा होइन, हेर्नुहोस्, यो सामाजिक संस्था हो। तपाईँले अहिले चुनावमा हेर्न सक्नुहुन्छ
कङ्ग्रेस निकटका सबै व्यक्तिहरूले अड्डै जमाउनु भयो भन्ने व्यापक छ त फेरि।
कसरी छ, तपाईँले अहिले बुझ्नु छ नि। अहिले टिममा नि म चुनाव लड्दा पनि टिममा त म देख्नु भएको छ, कृष्णराज नेउपाने लभली मेरो टिममा हुनुहुन्थ्यो, उहाँ एमाले उपाध्यक्ष।
फाटफुट रे फाटफुट।
फाटफुट कसरी भयो? डाक्टर शारदा कुमार हुनुहुन्छ टिममा, होइन, अरू साथीहरू हुनुहुन्छ। किन यो सुन्नुहोस्, यो यहाँ यो सबै यो सामाजिक संस्था हो यहाँ
प्रश्न रूपमा भनिदिनु, आस्था सबैले राख्न पाउँछ, यो सामाजिक संस्था हो। सामाजिक संस्थामा स्फूर्त रूपमा म नेपाल परिवार नियोजन सङ्घको शाखा अर्थात् सेन्टरको त कुरा भएन, शाखामा रहेर कुनै पनि पदको मेम्बरसिप लिन चाहन्छु भन्यो भने मान्छेले आजको भोलि नै पाउँछ।
होइन, आजको भोलि भन्दा नि यसको आफ्नो पोलिसीहरू छ, पोलिसी यो होइन, जो पनि भन्नाले यसलाई खुल्ला रूपमा गर्न सकिँदैन।
मानिलिउँ त्यो पोलिसीभित्र जो पनि अट्छ।
उहाँको प्रजनन स्वास्थ्यको क्षेत्रमा कति योगदान पुगेको छ र उहाँले परिवार नियोजन सङ्घलाई चाहिँ भोलिन्टियर भई समय दिन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसको आधारमा वितरण गरिन्छ। यहाँले हेर्नुभयो भने वास्तवमा गत वर्ष चाहिँ सदस्यता वितरण भएको हेर्नुहुन्छ भने सर्वपक्षीय मान्छेहरू सदस्यज्यूहरू पर्नु भएको छ। यसमा कुनै काङ्ग्रेस, एमाले, माओवादी भन्ने होइन, यो सामाजिक संस्था हो, यहाँले बुझ्नु भएको छ। यहाँ सर्वपक्षीय मान्छेहरू हुनुहुन्छ र त्यसैले चाहिँ यहाँलाई कसैले वास्तवमा त्यो भ्रम हुनसक्छ परिवार नियोजन सङ्घ हो। एउटा सत्य कुरा पनि डेमोक्रेट साथीहरूको चाहिँ बाहुल्यता छ, त्यो हामीले सुधार्नुपर्छ।
कति मोटामोटी कति जति हुनुहुन्छ डेमोक्रेटमा आस्था राख्ने साथीहरू मेम्बरसिप?
होइन, कति भन्दा नि यहाँलाई थाहा छ, अब हामी कहाँ लगभग हेर्ने भने 70% भन्दा माथि नै होला।
भनेपछि त पार्टीगत गर्नु त सुनिश्चित रहेछ,
त्यस्तो कहाँ हो त? डेमोक्रेटमा दुईवटा टिम लड्यो तपाईँले देखिरहनु भएको छ होइन? डेमोक्रेटमा म सर्वसँग हुनुपर्ने नि त वास्तवमा, होइन र?
गाह्रो हो।
म सर्वसँग हुन त सकिनँ, अब चुनाव लड्नु पऱ्यो भने यो प्रजातन्त्र हेर्नुहोस्, चुनाव प्रजातन्त्र शैलीले भएको छ। वास्तवमा कम्पिटिसन गर्नु पाउने वास्तवमा नैसर्गिक अधिकार हो, जो पनि लड्न सक्नुहुन्छ।
मजाले भिड्नुभयो,
मलाई साथीहरू विश्वास गर्नु, मैले चुनाव जितेँ, त्यति मात्र हो।
जित्छु जस्तो लाग्थ्यो त्यो माहौल हेर्दा।
चुनाव त जित्छु जस्तो लाग्थ्यो मलाई, किनभने मैले परिवार नियोजन सङ्घमा 9 वर्ष सेवा गरेको छु, मेरो बुवाले 20 वर्ष सेवा गर्नुभएको छ, मेरो दाइ त्यही चिकित्सक भएर सेवा गर्नुभएको छ, होइन?
त्यो एउटा पाटा रह्यो, संस्थालाई कन्ट्रिब्युसन गर्ने एउटा पाटा हो फ्यामिली पर्सनको हिसाबले।
मैले आफ्नो हिसाबले
तर चुनाव भनेको मैदानमा जाँदै गर्दा त सबै नै बहादुरै भएर जाने, त रिजल्ट नआउँदासम्म त ढुकढुक हुन्छ नि।
सबैले जित्छु नै भन्छ, तर म कन्फिडेन्ट थिएँ मैले चुनाव जित्छु।
चुनावमा आफ्नो पक्षमा ल्याउनको लागि योजना भन्दा पनि आन्तरिक रूपमा जुन किसिमको एउटा धेरै गहिरेर कुरा नगरौँ, जुन लेनदेन अलिकति त्यो पुस गर्ने पाटा हुन्छ नि स्वार्थरहित, त्यो चाहिँ गर्नुभयो कि गर्नु भएन यहाँले?
होइन, हेर्नुहोस्, यहाँलाई म निवेदन गरौँ, परिवार नियोजन सङ्घको चुनावमा वास्तवमा खर्चिलो छ भन्छ नि मान्छेले, मैले त्यो पटक्कै फिल गरेन।
शून्य पनि के
खर्च सुन्यो, कसैले खर्च पनि गरेर आफ्नो म त्यतातिर जान्न। र मैले तपाईँलाई अनेस्टली भन्नुपर्छ, मैले वास्तवमा 1 महिना तलब खर्च भयो मेरो त्यो दिन खाना खुवाउनको लागि। म तपाईँलाई फ्रेङ्क भन्छु, मात्र दाल भात तरकारीको लागि होइन।
मात्र मात्र दाल भातको लागि कुरो कति लुकाइएको छैन।
खुल्ला हेर्नुहोस्, म खुल्ला किताब हो, मसँग के छ र मैले त्यत्रो ठुलो खर्च परिवार नियोजन सङ्घमा के हो र? हामी भोलिन्टियर काम गर्ने हो। मैले बचेको समय परिवार नियोजन सङ्घ त्यस प्रकार कार्यक्रमहरू प्रजनन स्वास्थ्य क्षेत्रमा मेरो अनुभव म चाहिँ सेयर गरेर परिवार नियोजन सङ्घलाई चाहिँ एउटा केही योगदान पुर्याउन सक्छु भनेर म गएको। वास्तवमा कुनै स्वार्थ लिएर आएको छैन म, यहाँले देख्न सक्नुहुन्छ। के भने अहिले केन्द्रीय अधिवेशन पनि भयो होइन, वास्तवमा चितवन शाखा अहिलेको चाहिँ निर्वाचित सभापतिको वास्तवमा प्रस्तावक पनि हो होइन, किनभने चितवन शाखाले केही गरेको छ नि।
दुईटै कुरा एकदम क्लियर गरिदिनुहोस्, गरिसक्नु भएको छ, क्लियर हो भनेर भनिदिनु होला फेरि पनि। जस्तो नेपाल परिवार नियोजन सङ्घका जुनसुकै ब्रान्चको सेन्टरदेखि ब्रान्चसम्म हेर्दाखेरि डेमोक्रेटमा आस्था राख्ने मात्रै हुनुहुन्न र त्यस्तो होइन भन्ने कुरो क्लियर एउटा। अर्को कुरा, चुनावमा चाहिँ खर्चिलो हुँदै गर्दाखेरि तपाईँले आर्थिक धेरै खर्च गर्नु भएन, तपाईँलाई काम, तपाईँको कार्यशैली टिममा रहेर गर्दाको देख्नुभयो उहाँहरूले र पर्सनालिटी हेरेर दिनुभयो, कुरो ठिक हो?
100% हो, दुइटै ठिक हो।
दुइटै ठिक हो?
किन ठिक हो भन्नु भने पहिलो पक्ष त मैले तपाईँलाई जस्टिफाई गरेको थिएँ, जस्तो छैन त्यो 100% ग्यारेन्टी कुरा हो।
काङ्ग्रेसमा त छैनन् भन्ने कुरा
अहिले सेन्ट्रल कमिटी काङ्ग्रेसमा मात्रै छैन, तपाईँले कुरो बुझिदिनु पऱ्यो
पूर्व अध्यक्षहरूलाई राखेर हेर्ने हो भने फेरि हुन त्यसरी नाप्न मिल्ला नमिल्ला होइन,
होइन? त्यो त त्यसो हो। हेर्नुहोस्, पूर्व अध्यक्षज्यूहरूलाई राखेर हामीले हेर्दाखेरि चाहिँ परिवार नियोजन सङ्घका पूर्व अध्यक्षज्यूहरू वास्तवमा त्यागी होइन, वास्तवमा प्रजनन स्वास्थ्यको क्षेत्रमा धेरै योगदान पुर्याउनु भएको व्यक्तित्वहरू हुनुहुन्छ।
यसलाई पोजिटिभ हिसाबमा लिउँ, कङ्ग्रेस निकट मात्र छैनन् भन्ने कुरालाई अलिक क्लियर गरिदिउँ।
त्यसमा त्यो त क्लियर छ।
र सेकेन्डमा अब तपाईँले खर्च गरेका छैन भन्ने कुरो पनि क्लियर भयो।
भनेपछि अब मेम्बरसिप लिँदा पनि सबै हिसाबका मान्छेहरू आउन पाउने भयो, राजनीतिमा आस्था गर्ने मान्छेहरू, सेवा गर्न सक्छु र गर्नुपर्छ भन्ने मान्छे।
एकदम एकदम सही कुरा।
अर्को कुरा, अर्को वर्ष त चुनावै नहुने होला सायद होइन, अब 3 वर्षपछि
अब 3 वर्षपछि चुनाव त भइहाल्छ, सरसमत हुन्छ कि अब फेरि चुनाव हुन्छ कि त्यो त समयले बताउने कुरा हो। मलाई के लाग्छ भन्दा परिवार नियोजन सङ्घमा अहिले म पहिला सचिव भएर काम गरेँ र वास्तवमा मैले यहाँलाई भन्ने पर्छ सचिव हुँदा मैले वास्तवमा भने समय पनि दिन सकिनँ, म एउटा कार्यालयको कर्मचारी भएको नाताले पनि। अहिले मैले बचेको समय वास्तवमा पोलिसी लेभलमा परिवार नियोजन सङ्घको सभापतिको हैसियतले पोलिसी लेभलमा मात्रै मैले इनपुट दिने हो वास्तवमा। र परिवार नियोजन सङ्घको हाम्रो जति टिम छ, कर्मचारीको डाक्टर साहबदेखि लिएर सबै जुन टिम छ, टिमले काम गर्ने हो वास्तवमा। र वास्तवमा भोलिन्टियरले कर्मचारीलाई हस्तक्षेप गर्नुहुन्न भन्ने सिद्धान्त बोक्ने मान्छे पनि म हो। र कुनै समस्या रह्यो भने हाम्रो पोजिटिभ कोअपरेसन र सपोर्ट हाम्रो भोलिन्टियरले गर्ने कुरा हो र पोलिसी लेभलका कुराहरू चाहिँ हामीले उठाउने कुरा हो। अब यहाँ के छ भने कति संस्थाहरूमा चाहिँ वास्तवमा भोलिन्टियरलाई हस्तक्षेप गरेर देखिन्छ नि, यहाँले बुझ्न सक्नुहुन्छ परिवार नियोजन सङ्घमा अहिले म सचिव हुँदा या अहिले सभापति हुँदा पनि मैले कर्मचारीलाई कति फ्रिडम वास्तवमा यो पोलिसीभित्र रहेर प्रशासनिक ऐनभित्र रहेर कामहरूलाई उहाँलाई चाहिँ स्वतन्त्र छोडेको छु। यसको मतलब यो होइन कि अनुगमन नगर्ने, त्यो नहेर्ने भन्ने विषय होइन, तर कर्मचारीले विश्वास गर्नुपर्छ। जसले काम गर्ने उसलाई विश्वास गर्ने, उसलाई मोटिभेसन गर्नु पऱ्यो, अनि त्यहाँ काम हुन्छ। हस्तक्षेप भएर काम हुँदैन, यहाँले बुझ्न सक्नुहुन्छ। त्यसैले नेपाल परिवार सङ्घमा मलाई के लाग्छ भने यो शुद्ध सामाजिक संस्था हो होइन, यहाँ कुनै राजनीति छैन। र प्रजनन क्षेत्र र प्रजनन स्वास्थ्यको क्षेत्र लगायत जुन 5 एमा परिवार नियोजन सङ्घले काम गरिरहेको छ त्यसलाई इनपुट दिने वातावरण हामीले बनाऊँ र चितवनलाई वास्तवमा नेपालको एउटा नमुना शाखाको रूपमा विस्तार गरौँ भन्ने मेरो लक्ष्य रहेको छ। अब हेरौँ तपाईँहरूको साथ, अब भोलिन्टियरको साथ, सबै सरकारी गैर सरकारी संस्थाको साथ कति रहन्छ त्यो समयले बताउने कुरा हो।
यहाँहरूको योजनामा एकैछिन ब्रेक लिउँ।
आगामी योजना प्लिज।
आदरणीय दर्शकहरू, आज हामीले नेपाल परिवार नियोजन सङ्घ जिल्ला कार्य समिति चितवनका सभापति रामहरि न्यौपाने सरसँग गफ गरिराखेका छौँ। छोटो व्यावसायिक विश्राम लिन्छौँ। आदरणीय दर्शकहरू, विश्राम पछाडि फेरि हाम्रो माझ हामी उपस्थित हुनेछौँ। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056 521 391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
स्वास्थ्य र शिक्षा चितवनको विशेषता। रेडियोलोजीमा मेट्रो इमेजिङ सेन्टर प्राली, सिमेन्स कम्पनीको सिमेन्स सोमाटोम इमोसन 16 स्लाइसको अत्याधुनिक सिटी स्क्यान मेसिन, अनुभवी मेडिकल टिम 24 घण्टा सेवामा तल्लीन। बिरामीका लागि सहज, स्वच्छ एवं पारिवारिक वातावरण। सम्पर्क मेट्रो इमेजिङ सेन्टर प्राली, भरतपुर 10, चितवन। फोन 056 524 444।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
अब थोरै यो तपाईँहरूको एजिएमभित्र र चुनावी सवाललाई मात्रै उठा जस्तो पनि लाग्यो होला यहाँलाई। अलिकति यो जनचासोको विषय पनि थियो र मैले अलिकति भित्र गएर थोरै कुरालाई मात्रै कोट्या जस्तो गरेको, अन्त धेरै कुरो कोट्याउने इच्छा थियो भन्न खोजेको चाहिँ होइन सर। अब अलिकति हामी उद्देश्यतिरै केन्द्रित रहौँ। अहिले जिल्ला विकास समिति चितवनको कार्यक्रम अधिकृत पनि हुनुहुन्छ, त्योभन्दा पहिला जीवीसम्म रहेर ड्याक कोअर्डिनेटरमा काम गर्नुभयो। एचआइभी एड्सको क्षेत्रमा विभिन्न संस्थाको भाइटल पोस्टदेखि लिएर यहाँको करिब करिब 16-17 वर्षभन्दा बढी अनुभव पनि छ, स्पेसली एचआइभी एड्स र यस्तै रिलेटेड कुराहरूमा। केही उद्देश्यहरू अहिले आएर नेपाली परिवार नियोजन सङ्घमा पनि सिधै ठोकिया छ। त्यसले गर्दा उद्देश्य यहाँले भने जस्तै प्रजनन, महिला दिदीबहिनीहरूको प्रजनन क्षेत्र बाहेक पनि जोडिएको एचआइभी एड्सको सवाल छ नि, यसलाई अझ परिमार्जित ढङ्गबाट चाहिँ लानुपर्छ र लान्छु भन्ने किसिमको सोचको परिकल्पना गर्नु भएको छ।
अब यस्तो छ हेर्नुहोस्, मैले एचआइभीको सवालमा लगभग 2 दशक जति मैले काम गरेँ। एचआइभीमा अहिले देखेको सबैभन्दा ठुलो ग्याप के छ तपाईँ भन्नु होला भने अहिले ओभरअल कन्ट्रीको डाटा हेर्दाखेरि हाउसवाइफ विशेष घर गृहिणीमा एचआइभीको सङ्क्रमण बढेको देखिन्छ। कारण के हो भन्दा वैदेशिक रोजगारमा जाने, विशेष लेबर माइग्रेन्ट बढी मात्रामा चाहिँ हामी इन्डिया बढी जाने व्यक्तिहरू, कतार, मलेसिया, दुबई जाने व्यक्तिहरूको परिवारमा एचआइभीको सङ्क्रमण बढी भएको देखिन्छ। अब कार्यक्रम कहाँबाट ठोकिया छ भन्दा हामी देवामा लागेका महिला दिदीबहिनीहरू, लागु पदार्थ प्रयोगकर्ता, सुईद्वारा लागु पदार्थ लिनेहरू, समलिङ्गी तेस्रो लिङ्गीमा प्रोग्रामहरू बढी मात्रामा ठोकिएको देखिन्छ। यहाँले हेर्नु छ। अब त्यो हाउसवाइफ जो घरमा बसेको घर गृहिणी छ, जसले पतिलाई आफ्नो भगवान्को रूप ल्याएको छ होइन, पतिव्रता भएर बसिरहेको छ, उसलाई श्रीमानले एचआइभी सारेको कुरा उसलाई थाहा छैन। त्यो ठाउँमा एचआइभीको प्रोग्राम पुऱ्याउनु पर्ने अवस्था छ। त्यसैले अब हामीले परिवार नियोजन सङ्घ मार्फत चाहिँ विभिन्न आमा समूहहरू, विभिन्न किशोर किशोरीका समूहहरू जुन छन्, युवाहरूको जुन समूहहरू हामीले बनाइरहेका छौँ, त्यहाँ चाहिँ एचआइभीको प्रोग्रामलाई चाहिँ स्मुथली लाने भनेर अहिले परियोजनाहरू हामी सञ्चालन गर्दैछौँ। युवा मैत्री परियोजना, प्रजनन स्वास्थ्य युवा मैत्री परियोजना भनेर हामी सञ्चालन गर्दैछौँ। र जबसम्म एचआइभी को बारेमा वास्तवमा जनचासो जनतामा हुँदैन तबसम्म एचआइभीको न्यूनीकरण सम्भव छैन। अहिले हेर्नुहोस्, वास्तवमा एचआइभी सङ्क्रमण हेर्दाखेरि तपाईँले चितवनमा पनि तपाईँ देख्नु भएको छ नि, एचआइभीको चितवनमा के छ भनेर भन्नलाई भने सङ्ख्या हेर्दा पुरुष छ, पुरुष छोडेर गइसक्यो, महिला र बालबालिका जो टुक्रा बालबालिकाहरू छन्, जसको बुवा पनि छैन, कतिको आमा पनि छैन, कसैको बुवा छैन आमा मात्रै छ। अहिले हामीसँग भएको तथ्याङ्क हेर्दा 42 जना बालबालिकाहरू त्यो अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ वास्तवमा रेगुलर रूपमा शिक्षा दिने सवालमा, पोषणका सवालमा कार्यक्रमहरू चाहिँ थोरै ल्याकिङ भएको देखिन्छ। र हामीले हेर्दाखेरि परिवार नियोजन सङ्घले चाहिँ एचआइभीको प्रोग्रामलाई हामीले ठुलो एमाउन्टमा प्रोग्राम सञ्चालन गर्न नसके पनि हिजो ग्लोबल प्रोग्रामहरू सञ्चालन गरियो, त्यो प्रोग्राम चाहिँ फ्रेज आउट भयो। अरू प्रोग्रामहरू हामीले पाइपलाइनमा राखेर कम्तीमा पनि एचआइभी सङ्क्रमितहरूलाई पनि पियर एजुकेटर राखेर प्रोग्रामहरू लन्च गर्ने गाउँ गाउँमा र विशेष गरी महिला स्वयंसेवा मार्फत कार्यक्रमहरू सञ्चालन गर्ने। र यहाँलाई थाहा छ ट्रेनिङ सेन्टर पनि चितवन हो र नेपाल सरकारका चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि यसमा ट्रेनिङ विभिन्न किसिमको ट्रेनिङहरू दिने।
होइन हजुर, कुरा के भइदियो भने जस्तो एचआइभी एड्सको क्षेत्र मात्रै संवेदनशील छ भन्दै गर्दाखेरि अलि नसुहा जस्तो देखिएला, तर झट्ट हेर्दा संवेदनशील छ, लगायत अन्य क्षेत्रहरू पनि छन्। मूलत जस्तो यहाँ यति धेरै वर्ष विभिन्न एनजिओको भाइटल पोस्टमा बसेर काम गर्दै गर्दाखेरि अहिले एफवानको एउटा ब्रान्चको प्रेसिडेन्ट भएर काम गर्दै गर्दा यो उद्देश्यसँग टच भएर तपाईँले यसरी आफ्नो कुरा राख्दै गर्दाखेरि वास्तवमा भन्ने हो भने एचआइभी सङ्क्रमित एचआईभी प्रभावित परिवार व्यक्तिहरूलाई जनचेतना दिने, उहाँहरूलाई जिउन सिकाउने एउटा पाटा हो। जसरी छानेर हामीले समाजमा खुल्ला तरिकाले ल्याइदिइसके पछाडि थाहा छैन थियो, उहाँहरू आफ्नै हिसाबले बस्नु भएको थियो, त्यसले अझै प्रभावहरू पनि पार्थ्यो होला। तर बाहिर लिएर आइसके पछाडि तपाईँ एचआईभी पोजिटिभ हो भनेर तपाईँले ल्याइसके पछाडि उहाँहरूको दैनिकी, उहाँहरूको व्यवस्थापन, रोगको सामाजिक आर्थिक यावत विषयहरूलाई पोलिसी लेभलमा हामीले टच गर्न नसकेका हो।
होइन, यस्तो हेर्नुहोस्, एचआईभीको सवालमा मलाई के लाग्छ भन्दा हामीले तिनवटा कुरालाई हामीले शून्यमा पुर्याउने भनेको छौँ। अभियानै यहाँलाई थाहा छ, स्लोगनै हो। एउटा चाहिँ नयाँ एचआईभीको सङ्क्रमणलाई शून्यमा पुर्याउने, यहाँलाई थाहा नै छ। एउटा हेर भेदभावलाई हामीले शून्यमा पुर्याउने भनेको छौँ। एउटा एड्सबाट हुने मृत्युलाई शून्यमा पुर्याउने भनेको के हो भन्दा एचआईभीको सङ्क्रमणलाई शून्यमा पुर्याउने भनेको एचआईभी नहुनको लागि गर्ने प्रिभेन्सनका प्रोग्रामहरूलाई गाउँगाउँमा लाने भने। हेर भेदभाव जहाँ भएको छ त्यसलाई न्यूनीकरण गर, एचआईभी नर्मल व्यवहारले सरी चाहिँ डिजिज होइन भन्ने हामीले मेसेज पुऱ्याउनु जरुरी छ। जसले हेर भेदभाव न्यूनीकरण हुन्छ त्यो गरेर सामाजिकरण गर्नु जरुरी छ। सङ्क्रमितहरूलाई सामाजिकरण भन्ने बित्तिकै तपाईँलाई लाग्न सक्छ खुल्ला गरिसकेपछि हेर भेदभाव भयो फेरि फर्किनु गाह्रो भयो, ऊ कसरी समाजमा अट्न सक्छ भने। यहाँलाई थाहा छ वास्तवमा अहिले चितवनमा एचआईभीका कम्प्रिहेन्सिभ प्रोग्रामहरू सञ्चालन भएको छन्। भरतपुर हस्पिटल एआरटी सेन्टर भई स्थापना भएर नेपालमै हेर्नुहोस् तपाईँ हेर्नुहोस् हस्पिटलमध्ये यो भरतपुर हस्पिटल चाहिँ एउटा चाहिँ मोडल हस्पिटल भएको बनेको छ। यदि व्यवस्थित हिसाबले डाक्टर साहबले यति धेरै टाइम दिनुभएको छ एचआईभी सङ्क्रमित उपचारको सवालमा, कम्प्रिहेन्सिभ टाइपको उपचार पद्धति चितवनले पाएको छ। यो यदि पोजिटिभ साथीहरूले एडभोकेसी नगरेको भए, यहाँका पत्रकार साथीहरूले एडभोकेसी नगरेको भए, परिवार नियोजन सङ्घ लगायत धेरै सङ्घ संस्थाले चाहिँ एडभोकेसी नगरेको भए, सेन्ट्रल लेभलबाट चाहिँ नेपाल सरकारले एचआईभीका प्रोग्रामलाई प्राथमिक क्षेत्र एकमा नराखेको भए के यो सम्भव हुन्थ्यो? आज हामीले यसबाट मृत्यु हुँदा शून्य पुऱ्याउनु भनेको के भन्दा कुनै पनि व्यक्ति एचआईभीले मर्न नपरोस्, उसले समय उपचार पाउनुपर्छ, एन्टिबायोटिक थेरापी ट्रिटमेन्ट चाहिँ उसले पाउनुपर्छ भनेर अहिले भरतपुर हस्पिटल एउटा व्यवस्थित हिसाबले सञ्चालन गर्नु भएको छ नि, तपाईँले देखिरहनु भएको छ नि। यो ओभरअल हेर्दाखेरि के छ भने एचआईभीको सवालमा प्रोग्रामहरू अहिले धेरै आएका छन्।
यो भेद स्टिग्माको कुराहरू, भेदभावका कुराहरू छ नि लगायत ठिकै होला, तर जिरोमा पुर्याउने भन्ने सवाल छ नि, एउटा सोझो व्यक्तिले कसरी बुझ्ने, एउटा बौद्धिक सर्कलले कसरी बुझ्ने एचआईभीको सङ्क्रमणलाई जिरोमा पुर्याउने भन्ने शब्दलाई, यसको भाषिक के छ अर्थ?
हेर्नुहोस्, यस्तो हेर्नुहोस्, अब जति एचआईभी भइसकेको छ अहिले भनौँ हामी लगभग 42,000को हाराहारीमा अनुमान गरेको छ सरकारले, 25,000को हाराहारीमा आइडेन्टिफाई भएको छ नेपालमा होइन। अब अहिले हामी जति एचआईभी सङ्क्रमण भइसक्यो त्यो त भइसक्यो, अहिले हामीले तुरन्त हटाउन सक्दैन। भोलि उपचार पद्धति गर राम्रो हुनसक्छ, आओस्, म प्रे पनि गर्न चाहन्छु होइन। तर आजबाट चाहिँ नयाँ एचआईभी सङ्क्रमण चाहिँ नबढोस् भन्नको लागि त्यसलाई शून्यमा पुर्याउने जुन अभियान छ नि हाम्रो,
सान्त्वनाको भावनात्मक शब्द हो, अर्थात् यसले व्यवहारिक हिसाबले टच गर्न सक्ला।
सान्त्वना यो रियालिटी हो सर। जसले तपाईँको एचआईभीको प्रोग्राम लान्छु भन्छ, जसले सञ्चालन गर्छु भन्छ कम्युनिटी लेभलमा, तपाईँलाई थाहा छ स्थानीय निकायले अलि धेरै एचआईभी प्रोग्रामलाई फोकस गरेको छ, जिल्ला विकास समितिले चाहिँ प्राथमिक क्षेत्र एकमा राखेको छ, गाउँ विकास समितिले राखेको छ, नगरपालिका राखिरहेको छ, अभियान त चलाएको छ नि सर। त्यो अभियानले के देखाएको छ भने एचआईभी बारेमा हामीले सोच्नुपर्छ, गर्नुपर्छ। हिजो तपाईँको चाहिँ के भन्छ पूर्वाधारका विषयमा संवेदनशील हुने हाम्रो चाहिँ राजनीतिक पार्टीका नेताहरू आज स्वास्थ्यसँग सम्बन्धित एचआईभीको सवालमा कार्यक्रमहरू विनियोजन गर्नुपर्छ भनेर आइरहनु भएको छ। यो चेन्ज होइन, सम्भव डेफिनेटली छ,
सम्भव छ। संसारमा कस्ता कस्ता कुरा भएको छन्, यो कुरो नहुने भन्ने मानवले गर्ने सम्भव छ, कुनै नयाँ सिर्जना होइन।
डेफिनेटली सम्भव छ, हुँदै होइन, हाम्रो आइडिया हो, त्यो सम्भव
मानवले अनुशासित ढङ्गले मानवलाई गर्ने व्यवहारबाट हुने कुराहरू सम्भव छ।
एकदम।
त्यसो हो भने अर्को कुरा के, जसरी हामीले एचआईभी पोजिटिभ हो भनेर समाजमा ल्याइसके पछाडि जिरोमा ल्याउने एउटा हाम्रो चाहिँ उद्देश्य रह्यो। अर्को व्यवस्थापनको बाटो मैले यहाँलाई सोधेँ, हल्का रूपमा दिइसक्नुभयो। एचआईभी हो भनेर आइसके पछाडि विभिन्न एनजिओ आइएनजिओले डाटा राख्छ, कतिपय एउटै व्यक्तिको नाम 6-7 वटा संस्थामा पनि आएको देख्छौँ हामीले। त्यो व्यवहारिक हिसाबले प्र्याक्टिकल्ली कति राइट छ रङ छ उहाँहरूले जान्ने कुरा हो, डोनरले पनि त्यो हिसाबले आफ्नो डाटा र बजेटिङको म्यानेज गर्छ होला। तर ती डाटा मृत्यु भएका बाहेक बाँकी सम्पर्कमा छैन भने त्यसको एनालाइसिस पाटा हेर्ने कसले हो?
होइन, यस्तो छ हेर्नुहोस्, यो होइन इस्यु हो।
यो बिग इस्यु हो कि होइन?
अब म तपाईँलाई के भन्न चाहन्छु भने जस्तै मैले चितवनको कुरा गर्दाखेरि चितवनमा यहाँलाई थाहा नै छ, डोनरले डाटा लिने भन्दा नि डोनरले प्रोग्राम कसलाई दिएको छ भन्दा एनजिओलाई दिएको छ, सिबिएसलाई दिएको छ, कसलाई दिएको छ? एचआईभी सङ्क्रमितकै संस्थाहरूलाई दिएको छ बढी प्रोग्राम। तपाईँले देखिरहनु भएको चितवनमा।
र अर्को प्रोग्राम के दिएको छ एचआइभीमा, community and home based care CHBC program दिएको छ कि एचआइभी घर घरमा जाऊ, उनीहरूलाई होम बेस केयर गर, घर घरमा जाऊ होम बेस केयर गर भनेको छ। अनि कुन एचआइभी सङ्क्रमित मिसिङ हो डाटा देखाउँछ, उसलाई खोजी कार्य हुन्छ। ऊ जिल्ला छोडेर गएको छ भने अर्को जिल्लामा उसको चाहिँ एआरटी सेन्टरमा इनरोलमेन्ट भएको हुनसक्छ। अब देशै छोडेको छ भने त गर्ने कुरा भएन, के देशै छोडेर पनि साथीहरू जानुभएको छ वास्तवमा।
मैले राखेको जिज्ञासा जस्तै अवस्था छ कि छैन, भोलि होला नहोला?
ग्याप त केही न केही त छ सर, तपाईँलाई भने डुप्लिकेसन केही तथ्याङ्कमा छ, एउटै मान्छेलाई धेरैले धेरैचोटि भेट्ने संस्थाहरू त छ। तर के भने हामीले धेरै फिल्टर गरेको छौँ चितवनमा हेर्नुहोस्, किनभने सिएचबिसी प्रोग्रामले धेरै फिल्टर गराएको छ। एआरटी सेन्टरमा आफ्नो प्रोफाइल बनाएको छ, तपाईँ हेर्न सक्नुहुन्छ, इन्डिभिजुअल प्रोफाइल छ उसको, एचआइभी कहिले भयो, कहिले एचआइभी टेस्ट गर्यो, के गर्यो।
भनेपछि अर्को मैले भन्छु नि बिग इस्यु हुनसक्छ भन्ने सवालमा जस्तो एचआइभी पोजिटिभ भनेर डाटामा आइसकेको मान्छे मृत्यु भयो या भएन थाहा छैन, तर उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यसको एनालाइसिस बाटो फितलो त भएको हो, यसलाई हामी स्वीकार गर्छौँ।
तर चितवनमा त्यस्तो छैन सर। अहिले तपाईँको जहाँ ग्याप छ, जसले एआरबी लिन आउनुपर्ने डेटमा आएन भने फलोअप हुन्छ, फोन हुन्छ भर्ती सेन्टरबाट, एआरटी सेन्टरबाट हेर्नुहोस्, डोर टु डोर छ, होम टु होम, एकदम
के डोर टु डोर हुन्छ? अब मान्छे अब अर्थात् के छ अवस्था, स्वास्थ्य अवस्था, उहाँले कसरी जिइरहनु भएको छ जीवन भन्ने कुरो थाहा हुन्छ।
एकदम डोर टु डोर।
बडा बडा राम्रो सिस्टम ल्याउनु भयो ल।
अधिकांशको घरमा त म आफै पनि पुगेको छु, म आफ्नै घरमा पनि पुगेको छु, बच्चाको घरमा पुगेको छु, अधिकांश बच्चाको घरमा म आफै पनि पुगेको छु।
अनि त्यो पारिवारिक समुदायमा एडजस्टमेन्ट कसरी गर्ने भन्ने सवालमा नि यहाँले सपोर्ट गर्नु भएको छ कि छैन?
मलाई यहाँ अनुहार सुनौ, 3-4 परिवारमा चाहिँ श्रीमतीलाई बाइक भन घरबाट बाहिर निकालेको, अलग राखेको, श्रीमानलाई एचआइभी साह्रो, ऊ चाहिँ खुलेआम घरमा शानले बसेको छ दादागिरी देखाएर, तर श्रीमतीलाई फरक छुट्टाएको छ।
गाह्रो छ नि,
त्यस्तो ठाउँमा गएर हामीले विशेष गरी सामाजिक क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू, राजनीतिक पार्टीका मान्छेहरू सबैलाई राखेर एउटा चाहिँ समन्वयात्मक भूमिका निर्वाह र परिवारहरूको पुनर्मिलन पनि हामीले गराएका छौँ,
उदाहरण छ।
म आफै गएको छु, संस्थाका साथीहरू जानुभएको छ। त्यही भएर सन्दीपजी असम्भव भन्ने कुरा केही छैन, हामी लाग्न सक्नुपर्छ।
पुरुषको कुरा गर्दैन, एउटा बुहारीको कुरा गर्छु म, एउटा छोरीको कुरा गर्छु तपाईँसँग। म पोजिटिभ हुँ भनेर सान हिसाबले, स्वाभिमानको हिसाबले घरबाट आफ्नो ड्रेस लाएर अफिस जाने, अफिसबाट घर आउने वातावरण छ कि छैन? तल्लो लेभलको त कुरै नगरौँ, टप लेभलको कुरा गर्छु।
यस्तो छ हेर्नुहोस्, अब तपाईँले भनेको कुरा के छ भने नेपालमा यो कल्चरल समस्याहरू केही छन्। अहिले पनि एचआइभीलाई हेर्ने दृष्टिकोण जति हामीले चेन्ज धेरै आएको छ, तर फुल्ली अहिले पनि एचआइभी खुलेआम भनौँ, यो म एचआइभी चाहिँ ऊ क्यापेबल छ, उसले वास्तवमा इम्प्लोइमेन्ट छ, ऊ अर्गनाइजेसन छ, उसलाई कसैले के गर्दैन। तर नर्मल एउटा एचआइभी पोजिटिभ महिला हाउसवाइफ छ, उसलाई अहिले पनि दकस छ, दकस नभएको होइन, तर त्यो हटाउनको लागि चाहिँ सेवाहरूलाई चाहिँ सेवाको पहुँच बढाउनु भन्छौँ नि हामी, घरसम्म पुर्याउने सेवाहरू हामीले सञ्चालन गरेका छौँ, चितवनले सञ्चालन गरेको छ। र मलाई के लाग्छ भने यो अभियानले एचआइभी सङ्क्रमित महिलाहरूमा जुन किसिमको हेर भेदभाव थियो त्यो थोरै न्यूनीकरण भएको छ, तपाईँले देख्नुहुन्छ। र बच्चाहरूले वास्तवमा यो बच्चाहरूलाई पनि वास्तवमा यो बच्चाको लागि चाहिँ विशेष गरी राहत स्वरूप होइन अनुदान भने 1000 रुपियाँ हरेक महिना ब्याङ्कको खातामा जाने पनि सञ्चालन भइरहेको तपाईँलाई थाहै छ होइन। त्यसले गर्दा चाहिँ यो ओभरअल हेर्दाखेरि एचआइभीमा चाहिँ धेरै चेन्ज आएको छ। एउटा कुरा के हो सन्दीप सर भने चेन्ज आएका कुरा, राम्रा भएका कुरा पनि मिडिया आउनु पऱ्यो क्या सर, सधैँ नेगेटिभ कुरा होइन। यति धेरै चेन्ज देख्नु भएको छ एचआइभी एड्सको सवालमा चितवन जिल्लामा।
चितवनमा तपाईँले धेरै राम्रो कुराहरू गर्नु भएको छ, तपाईँको लिडरसिप फेसमा देखिएको छ, ड्यागमा हुँदा पनि अहिले पनि कन्ट्रिब्युसन गरिरहनु भएको छ एक्सपिरियन्सको हिसाबले। चितवनको महिला दिदीबहिनीहरूको कुरा गर्छु, दुःख पनि लाग्छ उहाँहरूको अवस्था देख्दाखेरि। विभिन्न एचआइभी एड्सको संस्थामा लिडरसिप लिइरहनुभएका दिदीबहिनीहरू हामीले मिडियामा तपाईँ एचआइभी पोजिटिभ हो भनेर यावत यो विषयभित्र रहेर हामी कुराकानी गर्न चाह्यौँ भने बोल्न सक्ने अवस्था छ कि छैन?
बोल्ने अवस्था छ तर थोरैको छ।
म त्यही कुरा गर्दैछु।
एउटा मलाई दुःख लाग्ने
जब एउटा लिडरसिप लिइरहने व्यक्तिमा यति धेरै असजिला अप्ठ्यारा परिस्थिति छन् भने बिचरा बिचरा नभन्न फेरि होसियार जस्तो पनि हुन सक्ला, भावनात्मक हिसाबले दुःख लाग्छ। अनि सर्वसाधारण ती एचआइभी पोजिटिभ कसरी खुलेर समाजमा बस्न सक्छ?
अब यहाँलाई
अनि हामी पोजिटिभ छ भनेर चाहिँ निकालिदिने, बाँच्न सिकाइदिने, जिउन सिकाइदिने, बाँकीको जीवनलाई हामीले म्यानेजमेन्ट गर्ने तरिका सिकाइदिने, तर लिडरै बोल्न नसकिराखेको मिडियामा अवस्था छ भने एउटा सर्वसाधारणलाई कस्तो गाह्रो होला?
मलाई कस्तो लाग्छ भने वास्तवमा म जति एचआइभीमा 1995बाट मैले कार्यक्रम सुरु गरेँ, म इम्प्लोइ भएर सुरु गरेँ नि, धेरै साथीहरूलाई मैले के गरेँ भने लिडरसिपमा लिएर आएँ, तपाईँ देख्नुहुन्छ। र मैले गराउन सकेको कुरा नि लिडरसिपमा जति साथीहरू लिएर आएँ नि अर्को लिडर जन्माउन सक्नु भएन क्या उहाँहरूले। लिडर सँगै अर्को मैले जन्माइराख्ने भने नि लिडर एउटा संस्थामा आइसकेपछि उसले एउटा संस्थामा 10 जना लिडर जन्माउन सक्नुपर्छ सर। आज तपाईँ जुन प्रश्न मलाई गरिरहनु भएको छ नि, जो एचआइभीमा लिडर भन्ने साथीहरू हुनुहुन्छ, उहाँले आफ्नो संस्थामा एउटा लिडरले 10 जना मान्छे जन्माउन सक्नुपर्छ सर। लिडरसिप त्यसरी डेभलपमेन्ट हुन्छ कि लिडरसिप भनेको कुरा नि। अहिले यहाँले भन्नु कसैले हामीले गऱ्यौँ, परिवार नियोजन सङ्घको आयोजनामा 2005मा मिस एचआइभी स्टिग्मा फ्री कन्टेस्ट भयो, 8 जनालाई मैले 3 दिनसम्म ट्रेनिङ दिएर, त्यो मेरो कन्सेप्ट हो वास्तवमा होइन, गरियो, एसियामै फर्स्ट प्रोग्राम भयो, तपाईँले हेर्नु भएको छ नि त, त्यसले एउटा हलचलै ल्यायो।
यसो गरौँ सर, म तपाईँसँग दुईवटा मात्रै जिज्ञासा राख्छु, त्यसपछि आजको हाम्रो प्रोग्रामलाई क्लोज पनि गरौँला। पहिलो प्रश्न अन्तिम खण्डमा, म एकाडेमिक हिसाबले मेडिकल साइन्सको विद्यार्थी भएको हिसाबले पुगेको हुन्छु उहाँहरूसम्म, अध्ययनको सिलसिला, मेरो प्र्याक्टिकल हिसाबको सिलसिला, हेल्थ जर्नलिजम हिसाबले म उहाँहरूसँग पुगिराखेको हुन्छु। उहाँहरूको दैनिकीलाई बुझ्न नसके पनि उहाँहरूको बाहिरी एपिरेन्सलाई बुझ्ने कोसिस गर्छु, मैले भावनालाई बुझ्ने कोसिस गर्छु। अगाडि यहाँले भने जस्तै श्रीमानको कारणले मस्ट अफ श्रीमतीलाई जसको कारणले बच्चा होला सरेको छ, उहाँहरूको त्यो लाइफ स्टाइल, उहाँहरूको त्यो आउटलुक्सलाई हेर्दा म एकदम भावुक बन्छु। तपाईँ यत्रो वर्ष काम गर्दाखेरि कहिलेकाहीँ खाली समयमा ती सबै कुराहरू आफ्नो मन मस्तिष्कमा चित्रण हुन्छ कि हुँदैन?
अब यस्तो छ हेर्नुहोस्, म अलिकति तपाईँले भने अलिकति इमोसनल मान्छे पनि हो, म धेरै मान्छेको दुःख देख्न नसक्ने र एचआइभीको सवालमा मात्र पहिला मैले देहव्यापारमा लागेको महिलाहरूसँग धेरै काम गरेँ, उहाँहरूको आफ्नै व्यथा थियो हेर्नुहोस्, आफ्नै पीडा थियो, त्यसै सङ्क्रमितहरूको पीडाहरू मैले भोगेँ वास्तवमा, धेरै समस्याहरू म प्रत्यक्ष देखेँ, मैले सुनेँ, कार्यक्रम पनि मैले सञ्चालन गरेँ, धेरै पीडाहरू छन् हेर्नुहोस्। एउटा महिला छोरी हुन्छ, बुहारी हुन्छ, ऊ आमा हुन्छ, हजुरआमा हुन्छ, भान्जी, सारा नाता हुन्छ। हामी आमालाई कति सम्मान गर्छौँ, आमा भन्ने शब्द सुन्ने बित्तिकै हामीलाई गर्व लाग्छ नि, त्यो पनि कसैको आमा हो नि त, होइन र?
खुट्टामा ठेस लाग्ने।
कसैको छोरी हो नि, छोरी भन्ने श्रद्धा आउँछ नि। पहिलो त नेपालको पुरुषहरूले महिलाप्रति हेर्ने दृष्टिकोण सकारात्मक हुनु पर्यो, सबै महिलालाई एउटा भावनात्मक रूपले चाहिँ कदर गर्न सक्नु पर्यो, अनि आफसे आफ हेरेर भेदभाव न्यूनीकरण हुन्छ। हेर्नुहोस्, मैले आफूले बुझेको यो 20 वर्षको दौरानमा आफ्नो आमा एकदम गर्व, अर्को आमा होइन भन्ने सोच गलत हो नि त। आमाप्रति सबै आमालाई समर्पण गर्न सक्नु पर्यो, हामीले सम्मान गर्न सक्नु पर्यो नि। एचआइभी पनि ठ्याक्कै त्यही भएको छ। केही मान्छेको हाई स्ट्यान्डर्ड बढेको छ, क्वालिटी, हेल्थ क्वालिटी बढेको छ, सबैलाई बढाउन सकिरहेको अवस्था छैन। जो हाउसवाइफ महिला छ, जो गरिब महिला छ, जो विपन्न छ, उसलाई उसको जीवनस्तर उठाउन सकिरहेको अवस्थाहरू छैन। उसलाई उठाउने खाले योजनाहरू अबको वर्षहरूमा आवश्यकता छ।
अब यसलाई जोडेर मैले दोस्रो प्रश्न, अन्तिम प्रश्न गरियो, नेपाल परिवार नियोजन सङ्घ केन्द्रको कस्तो इन्टरनेसनली कस्तो प्रोटोकल छ, नेसनलमा सेन्ट्रली कस्तो बनाएको छ मलाई थाहा भएन, यहाँले केही कुरा भनिसक्नु भएको छ। ब्रान्चमा यी विषयवस्तुलाई इन्क्लुड गरेर फेसिलिट गर्ने सोच छ कि छैन यहाँको, अर्थात् त्यो सम्भव छ कि छैन?
यसो अब यहाँलाई थाहा नै छ, परिवार नियोजन सङ्घको सेवामै छ यी कुराहरू। जस्तै हामीले एचआइभी टेस्टिङ एन्ड काउन्सिलिङ सेवाहरू रेगुलर छ हाम्रो, कसैले फन्ड दिएर गर्ने होइन, परिवार नियोजन सङ्घ कोर फन्डबाट सञ्चालन भइरहेछ। एचआइभी आफैमा निर्भर छ।
आफूमै निर्भर छ?
हाम्रो आइबिएफको सेन्टर परिवार अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको रेगुलर फन्डबाट आउँछ। धेरै प्रोग्राम छैन तर थोरै प्रोग्राम रेगुलर फन्डबाट आउँछ हामीसँग।
छ, यति नै बुझौँ, समय भएन र फेरि यसमै जोडौँ।
छ।
अब सभापतिको कार्यभार राखिरहनु भएको छ, बडो इतिहासमै ब्रान्च चितवनको कुरा गर्ने हो भने चुनावी मैदानमा अहिलेको लागि कडी कडा कडी प्रतिस्पर्धाबाट ग्रुप ग्रुपबाटै भनौँ अझ एक हिसाबले आउनु भएको छ। सबै टिममा सबै क्षेत्रका व्यक्तित्वलाई मिसाउनु भएको छ, मिश्रित छ। के छ नयाँ प्लानहरू जुन हामीले गऱ्यौँ त्यसबाहेक पनि भन्नुपर्ने कुराहरू?
अब यस्तो छ, हाम्रो टिममा अलिकति इनोभेटिभ, क्रिएटिभ भएको र मल्टी सेक्टर व्यक्तित्व भएको टिम छ।
हेर्दै मात्रै हो कि काम नै के गर्छ भन्ने?
होइन भन्दैछु म, क्रिएसन छ। हामी बल्ल कार्यकाल सुरु भएको छ, यहाँलाई थाहा छ, 2 महिना भयो होइन, दुईवटा मिटिङ हामीले सम्पन्न गरियो। मलाई के लाग्छ भन्दा अहिले भएको टिमले धेरै नयाँ क्रिएसन र कार्यक्रमहरू ल्याउँछ। हामीले प्रस्ताव गरिसकेका छौँ, अहिले सेन्टर अधिवेशनमा पनि हामीले प्रस्ताव गरिसकेका छौँ। र चितवनले चाहिँ एउटा ट्रेनिङ सेन्टर मात्र होइन, रिजनललाई चाहिँ कोअर्डिनेसन गर्ने पार्टमा चाहिँ यो अवसर प्राप्त गर्न खोज्दैछ। र मलाई लाग्छ चितवनको अर्को सदस्य हाम्रो केन्द्रीय मेम्बर मन्दिर पनि हुँदै हुनुहुन्छ छिट्टै।
क्वालिफाइड टिम छ, यति बोले।
क्वालिफाइड टिम छ, यसो दुई मत छैन।
हस्, यसलाई फेरि पनि शुभकामना, राम्रो गर्नुहोला, धन्यवाद हस्।
धन्यवाद सञ्जयजी, बोल्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले स्वास्थ्य दर्पणमा नेपाल परिवार नियोजन सङ्घको जिल्ला कार्य समिति चितवनका सभापति रामहरि न्यौपानेसँग संस्थागत र संस्थागत भित्र रहेका केही हेल्थ रिलेटेड कुराहरूलाई पनि जोड्ने प्रयास गऱ्यौँ। स्वास्थ्य दर्पणको प्रस्तुति आज यहीँ टुङ्ग्याउँछु। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।